तपाईहरु सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्ट अभिवादन, जय मसीह। आज म तपाईहरुको माझमा झुटा शिक्षाहरूप्रति चार प्रकारको जिम्मेवारी भन्ने विषयमा केही कुरा सेयर गर्न चाहन्छु। झुटा शिक्षकहरूको सामना गर्दाखेरि चाहिँ ईश्वरले ख्रिस्टियनहरूबाट चाहिँ के चाहनुहुन्छ? कसैले मण्डलीमा झुटा शिक्षाहरू सिकाउन थाले भने के गर्ने? यदि एउटा क्रिस्चियनलाई गलत बाइबल अध्ययन कक्षामा तथा सभामा बोलाए उसले के गर्ने? यदि कोही गलत शिक्षा लिई क्रिस्चियनको घरमा आए भने के गर्ने त? अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकैको बेल आइकन अल गर्न चाहिँ नबिर्सनुहोला। भिडियो राम्रो लागे एक लाइक तथा साथीभाइहरूलाई सेयर पनि गर्नुहोला। पहिलो नम्बरमा चाहिँ उसलाई चिनेर राख्नु पर्छ। रोमी 16 अध्यायको 17 ले भन्छ, भाइ हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि तिमीहरूलाई सिकाइएको धर्म सिद्धान्तको विरुद्धमा फुट र बाधा विघ्न सृष्टि गर्नेहरूलाई तिमीहरूले नजर राख। हामीले त्यसलाई चिनेर राख्नुपर्छ, त्यसप्रति नजर राख्नको लागि एकदम धेरै आवश्यक छ। जसले गलत शिक्षा सिकाउँदैछ उसलाई चाहिँ क्रिस्चियनहरूले चिनेर राख्नुपर्छ। यो जिम्मेवारी चाहिँ मण्डली अगुवाको मात्र नभएर प्रत्येक क्रिस्चियनहरूको पनि हो। क्रिस्चियनहरू जहिले पनि सतर्क भएर बस्नुपर्छ ताकि उनीहरूको क्षेत्रमा चाहिँ झुटा शिक्षा फैलिएर बढ्न नसकोस्। दोस्रो नम्बरमा चाहिँ उनीहरूलाई नकार्नुपर्छ। रोमी 16:17 हामीले त्यहाँ पढ्यौँ भने तिनीहरूबाट तिमीहरू चाहिँ अलग्गै बस्नुपर्छ। तिनीहरूबाट तिमीहरू के गर्नुपर्छ? अलग्गै बस्नुपर्छ। अब कसरी अलग बस्ने, के नकार्ने त, के कुरालाई नकार्ने त हामीले? पहिलो कुरा चाहिँ झुटा शिक्षकलाई नकार्नु पर्यो। रोमी 16 अध्यायको 17 पद म फेरि पनि पढ्न चाहन्छु। भाइ हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि तिमीहरूलाई सिकाइएको धर्म सिद्धान्तको विरुद्ध फुट र बाधा विघ्न सृष्टि गर्नेहरूलाई नजर राख र तिनीहरूबाट अलग्गै बस। दोस्रो तिमोथी 3:5 ले पनि भन्दछ, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्नेहरू हुनेछन्, यस्ता मानिसहरूबाट तिमीहरू अलग्गै बस। हामीले यिनीहरूलाई नकार्नुपर्छ। यस्ता मानिसहरूबाट हामी अलग्गै हुनुपर्छ जसले चाहिँ गलत कुराहरू सिकाइरहेको छ। झुटा शिक्षालाई नकार्नु पर्यो। दोस्रो तिमोथी 2 अध्यायको 14 देखि 18 अनि 23 लाई हामीले हेऱ्यौँ भने पनि त्यहाँनिर थाहा पाउँदछौँ। यो कुरा तिनीहरूलाई सम्झाइदेऊ र प्रभुको सामु आज्ञा देऊ कि तिनीहरूले शब्दहरूका विषयमा तर्क वितर्क नगरून् जसले भलाइ गर्दैन तर केवल सुन्नेहरूलाई चाहिँ हानि पुर्याउँछ। शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदारहरू जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउन भरमग्दुर प्रार्थना गर। भक्तिहीन बकबक त्याग, किनकि यसले चाहिँ मानिसहरूलाई झन बढी भक्तिहीनतातिर लानेछ। तिनीहरूको बातचित सैनको घाउ जस्तो गाडिँदै जानेछ। तिनीहरूमध्ये हुमेनियस र फिलेतस हुन्। पुनरुत्थान अघि नै भइसकेको छ भनेर यिनीहरू सत्यबाट तर्किगएका छन् र कतिजनालाई र कतिजनाको विश्वासलाई तिनीहरूले खलबलाइरहेका छन्। तर मूर्ख र बेसमझका सवाल जवाफलाई इन्कार गर, तिमी जान्दछौ यिनीहरूबाट झगडा हुन्छ। हामीले बाइबलले स्पष्ट रूपमा बताइसकेको छ कि झुटा शिक्षकहरूलाई हामीले नकार्नुपर्छ। जुन कुराहरू फाइदा छैन, जुन कुराहरू उन्नतितर्फ छैन, जुन कुराहरू चाहिँ परमेश्वरमा ग्रहणयोग्य छैन भने त्यो कुराहरूलाई हामीले नकार्नु पर्ने हुन्छ। अब कसरी नकार्ने त? जो मानिसले गलत कुरा सिकाउँदैछ भने त्यो मानिसहरूसँग चाहिँ नजिकको सम्बन्ध हामीले राख्नुहुन्न। पहिलो तिमोथी 6 अध्यायको 3 देखि 5 हामी पढौँ। यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रा प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। त्यसले व्यर्थको वाद विवाद गर्छ र एक एक शब्द लिएर झगडा गर्न खोजी हिँड्छ। यी कुराहरूले डाहा, कलह, बदनामी र खराब शङ्काहरू मात्र उत्पादन गराउँछ र बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूका माझमा चाहिँ कचिङ्कल उठाउँछ भने भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भने तिनीहरू ठान्दछन्। गलत शिक्षा चाहिँ हामीले सुन्नु हुँदैन प्रिय मित्र, गलत शिक्षा हामीले सुन्नु हुँदैन। त्यो गलत शिक्षा के हो भन्दा चाहिँ दोस्रो तिमोथी 2 अध्यायको 14 देखि 18 मा हामीले हेऱ्यौँ भने त्यहाँनिर थाहा पाउँछौँ त्यो गलत कुराहरू चाहिँ के के हुन् भनेर। अभिवादन र सहायता पनि हामीले तिनीहरूलाई गर्न आवश्यक छैन। घरमा यस्ता मानिसहरूलाई हामीले स्वागत गर्नु पर्दैन। तिनीहरूलाई स्वागत गरिरहनको लागि तिनीहरू योग्यको पनि छैनन्। दोस्रो यूहन्ना 10 र 11 पदलाई हामीले हेरौँ। यदि कोही तिमी कहाँ आए यो सिद्धान्त ल्याएन भने त्यसलाई घरमा स्वागत नगर्नु, त्यसलाई अभिवादन पनि नगर्नु, किनकि त्यसलाई अभिवादन गर्ने त त्यसका दुष्ट कामहरूमा सहभागी हुन्छ। अब यो प्रश्न आउँछ, किन त्यसलाई नकार्नु पर्ने हामीले? किनभने तिनीहरू चाहिँ ख्रीष्टका होइनन्। रोमी 16 अध्यायको 18 पद यहाँ यसरी लेखिएको छ, किनभने यस्ताहरूले चाहिँ ख्रीष्ट हाम्रो प्रभुको निम्ति होइन तर आफ्नै पेटको निम्ति उनीहरूले सेवा गर्दछन् र तिनीहरूको मिठो मिठो बोली र कुराले सिधा सादाहरूका हृदयलाई चाहिँ के गर्छ, धोका दिन्छ। यसकारण तिनीहरू ख्रीष्टका होइनन्। यसै कारण यिनीहरूले के गर्नु पर्यो, हामीले नकार्नु पर्यो, अस्वीकार गर्नु पर्यो। तिनीहरू झुटो क्रिस्चियनहरू हुन्। गलाती 2:4। खतनाको यो कुरा उठ्यो किनकि कति झुटा भाइहरू हाम्रो दलभित्र गुप्त रूपले पसिकन ख्रीष्टकोमा भएको हाम्रो स्वतन्त्रताको चेवा गरी हामीलाई चाहिँ बन्धनमा ल्याउन चाहन्थे। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने तिनीहरू चाहिँ झुटा क्रिस्चियनहरू हुन्। तिनीहरूले चाहिँ हामीलाई के गर्ने गर्दछ भने ख्रीष्टको त्यो स्वतन्त्रतालाई चाहिँ चेवा गरी हामीलाई चाहिँ बन्धनमा ल्याउन उनीहरूले काम गर्छन्। त्यसै कारणले गर्दा हामी चाहिँ के गर्नु पर्यो, उनीहरूलाई चाहिँ नकार्नु पर्ने हुन्छ। तिनीहरू खतरनाक र चोट पुर्याउनेहरू पनि हुन्। हामीले रोमी 16:18 अनि दोस्रो तिमोथी 2:14 देखि 18 सम्म पढ्यौँ भने नि हामी त्यो कुराहरू थाहा पाउँदछौँ। अनि ईश्वरको दृष्टिमा, परमेश्वरको दृष्टिमा तिनीहरूले चाहिँ दुष्ट कामहरू गर्दछन्, जुन कुरा हामीले 2 यूहन्ना 11 पदमा पनि हामीले थाहा पाउँदछौँ। अनि जसले यिनीहरूलाई नकार्न चाहँदैनन् तिनीहरूले चाहिँ इनाम हराउँछन्। दोस्रो यूहन्ना 8 देखि 11 मा हामीले पढ्यौँ भने यो कुरा थाहा पाउँदछौँ। तिनीहरू ईश्वरका श्रापहरू हुन्। गलाती 1 अध्यायको 8 र 9 पद, हामीले प्रचार गरेको सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति चाहिँ श्रापित होस्। हामीले प्रचार गरेको सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति चाहिँ श्रापित होस्। हामीले अघिदेखि नै भने जस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो चाहिँ श्रापित होस्। बाइबलले हामीले स्पष्ट बताएको छ यहाँनिर। अनि तिनीहरू चाहिँ शैतानका सेवकहरू हुन्। दोस्रो कोरिन्थी 11 अध्यायको हामी 13 देखि 15 हेरौँ। किनकि त्यस्ता मानिसहरू झुटा प्रेरितहरू र छली काम गर्नेहरू हुन् र ख्रीष्टका प्रेरितहरूको भेष लगाएर हिँड्नेहरू मात्र हुन्। र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिमय स्वर्गदूतको भेष धारण गर्छ। यसै कारण यो कुनै अनौठो कुरा होइन कि त्यसका दासहरूले पनि धार्मिकताको दासहरूका रूपमा आफ्नो भेष बदल्छन्। तिनीहरूको अन्त्य तिनीहरूका काम अनुसार हुन्छन्। यसै कारण चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने तिनीहरू चाहिँ को हुन्? शैतानका सेवकहरू हुन्। अनि शैतानले चाहिँ कसो कसो गरेको छ तिनीहरूले पनि त्यस्तै त्यस्तै काम गर्छन्। त्यसैले गर्दा हामीले तिनीहरूलाई नकार्न आवश्यक छ।
हामीले हेरिसक्यौँ। पहिलो कुरा चाहिँ हामीले हेऱ्यौँ झुटा शिक्षकहरूप्रति चार प्रकारको जिम्मेवारीमा हाम्रो जिम्मेवारी पहिलो चाहिँ के थियो भने तिनीहरूलाई चिनेर राख्नुपर्ने थियो। दोस्रो कुरो हामीले तिनीहरूलाई नकार्नु पर्नेछ। अनि किन नकार्ने, के नकार्ने, कसरी नकार्ने भन्ने विषयमा हामी हेरिसकेका छौँ। र तेस्रो कुरो चाहिँ के छ भने मण्डलीहरूबाट तिनीहरूलाई नकार्न आवश्यक छ। मण्डलीबाट हामीले तिनीहरूलाई निकाल्न आवश्यक छ, चिन्न आवश्यक छ, बुझिराख्न आवश्यक छ। तीतस 3 अध्यायको 10 र 11, फुट ल्याउने मानिसलाई चाहिँ एक वा दुईपल्ट चेतावनी दिइसके पछाडि त्यससँग अरू कुनै सरोकार नराख। यो जानेर कि यस्ता मानिस भ्रष्ट र पापी हो, त्यो आफै दोषी ठहरिनेछ। बाइबलले हामीलाई भन्छ तिनीहरूलाई चाहिँ हामीले नकार्नुपर्छ, किनभने तिनीहरूले चाहिँ के गरिरहेछ, फुट ल्याउने काम गरिरहेछन्। त्यस्ता मानिसहरूलाई चाहिँ एकपल्ट वा दुईपल्ट चाहिँ हामीले चेतावनी दिइसके पछाडि त्योसँग कुनै पनि कुराको हामीले सरोकार राख्न आवश्यक छैन। यो जानेर कि यो भ्रष्ट मानिस, यो पापी हो, यो आफै दोषी ठहरिएको छ। चौथो कुरा चाहिँ तिनीहरूलाई सत्यता सम्झाइदिनु पनि पर्छ। वास्तविक कुरा के हो, सत्य के हो भनेर हामीले सम्झाउन पनि आवश्यक छ। दोस्रो तिमोथी 2 अध्यायको 24 देखि 26 सम्म हामी हेऱ्यौँ। प्रभुको सेवक चाहिँ झगडालु हुनु हुँदैन, तर हरेकको लागि दयालु अनि योग्य शिक्षक, सहनशील र नम्रताको साथ आफ्नो विरोधीहरूलाई सुधार्ने हुनुपर्छ। प्रभुको सेवक चाहिँ झगडालु हुनुहुँदैन, तर हरेकको लागि चाहिँ दयालु अनि योग्य शिक्षक, सहनशील र नम्रता साथ आफ्नो विरोधीहरूलाई चाहिँ सुधार्न सक्ने हुनुपर्छ। र सायद परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने अनि सत्यतालाई चाहिँ बुझ्ने मन दिनुहुनेछ र तिनीहरू चाहिँ चेतना पाएर दियाबलसको पासोबाट उम्कनेछन्, जसले तिनीहरूलाई त्यसको इच्छा अनुसार चल्नलाई कैदी बनाएको छ। हाम्रो दायित्व भनेको चाहिँ के छ, तिनीहरूलाई सत्य कुरा चाहिँ हामीले सम्झाउनु पर्ने हुन्छ, ताकि त्यो सत्य कुरो सुनेर त्यो दियाबलसको बन्धनहरूबाट छुटकारा पाएर प्रभु येशू ख्रीष्टमा सत्यतामा जिउन सकुन्। र अन्तिम पाँचौँ कुरो चाहिँ के छ भने तिनीहरूलाई हप्काउन आवश्यक छ। दोस्रो तिमोथी 4 अध्यायको 1 देखि 4 पद हामी हेरौँ। परमेश्वरको सामुने जिउँदा र मरेकोहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामुने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा गर्दछु, वचन प्रचार गर, समय र बेसमयमा तिमीहरू तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ, धैर्यमा र शिक्षा दिने कुरामा तिमी नचुक, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू तिनीहरू थुपार्नेछन् र सत्य कुरा चाहिँ तिनीहरू सुन्नदेखि तर्की जानेछन्, दन्त्य कथातिर तिनीहरू बरालिनेछन्। तर तिमी चाहिँ दरिलो हौ, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम चाहिँ पुरा गर। यहाँनिर यस्ता मानिसहरूको अगाडि हामीले परमेश्वरको वचनलाई सुनाउनु पर्नेछ, प्रचार गर्नुपर्नेछ, हरेक समय तत्पर हुनुपर्नेछ, अर्ती दिनुपर्नेछ, हप्काउनु पर्नेछ, सही कुरा के हो उनीहरूलाई बताउनु पर्नेछ। तीतस 1:13 पनि हामी हेरौँ। यो गवाही साँचो हो, यसै कारण तिमीहरूलाई कडासित हप्काऊ ताकि तिनीहरू विश्वासमा पक्का हुन्। हेर्नुहोस् त, यस्ता फुट ल्याउने, परमेश्वरको वचनदेखि बाहिरका कुराहरूलाई ल्याउने मानिसहरूलाई हामीले हप्काएर सही कुरा उनीहरूलाई के हो बताउन आवश्यक छ, ताकि तिनीहरूको विश्वास चाहिँ पक्का होस्। उनीहरूले बोल्दै कुरोको चाहिँ गलत रहेछ, साँचो कुरा चाहिँ यो भनेर उनीहरूले बुझ्न सकुन्। एफिसी 5:11 पनि हामी हेरौँ। अन्धकारका निष्फल कार्यहरूमा भाग नल्याऊ, बरु तिनलाई चाहिँ के गरिदेऊ, प्रकट गरिदेऊ भनेर भनेको छ। जुन कुरा अन्धकारको छ नि, त्यो अन्धकारको कुराहरूमा हामीले चाहिँ भाग लिने होइन, तर त्यो चाहिँ प्रकट गरिदिने हो। यथार्थ के हो हामीले बताउने काम गर्न जरुरी छ। प्रेरित 13 अध्यायको 8 देखि 10 सम्म हेऱ्यौँ भने त्यहाँ हामी यो कुराहरू थाहा पाउँदछौँ। तर एलुमास जादुगरले ग्रिस भाषाको त्यसको नाउँको अर्थ चाहिँ यही हो, सर्गियस, पौलसलाई विश्वासबाट फर्काउन खोजेर चाहिँ तिनीहरूको सामना गर्यो। तर सावलले चाहिँ, जसलाई पावल पनि भनिन्छ, अनि पवित्र आत्माले भरिएर त्यसमाथि एक टक लगाएर हेरे।
दियाबलसको छोरो, सारा धार्मिकताको शत्रु, सम्पूर्ण छल र दुष्टताले भरिएको, के त प्रभुको सोझो मार्ग बङ्गाउन छोड्दैनस्? हामीले हप्काउनु पर्छ कतिपय कुराहरूमा। हेर्नुहोस् त, भुल गर्ने भाइ या गलत शिक्षा सिकाउने भाइहरू माझमा चाहिँ भिन्नता छ प्रिय मित्रहरू। यसो र त हामीले पनि त्यो अनुसार नै तिनीहरूलाई व्यवहार गर्नुपर्छ। कोही चाहिँ जसले बाइबलको भुल शिक्षाहरूमा विश्वास गर्छन् र सिकाउँछन् र नयाँ जन्म भएको प्रमाण भएको पनि उनीहरू पेश गर्छन्, तर चेलाहरूका शिक्षाहरूलाई नकार्छन् भने हामीले यस्ताहरूलाई इन्कार गर्नुपर्छ। यस्तो भाइहरूलाई एकजुट क्रिस्चियनको रूपमा नमानेर अनाज्ञाकारीको भाइको रूपमा व्यवहार गर्नुपर्छ। दोस्रो थेसलोनिकी 2 अध्यायको 15 अनि 3 को 6।